नमस्ते साथीहरू, तपाईँलाई कस्तो छ हाल खबर? आज म तपाईँहरूलाई एउटा भिडियोको अनबक्सिङ देखाउने छु एउटा मोबाइलको। र जसरी तपाईँलाई थाहा छ, Xiaomi चाहिँ धेरै मार्केट लिएको छ अहिलेको समयमा। यो इन्डियाको फोन हो र नेपालमा चाहिँ धेरै मार्केट लिइराखेको छ। यसको प्रोसेसरहरू, ऱ्यामहरू हेऱ्यो भने एकदम राम्रो म्यानेजमेन्ट छ। यसको मेमोरी म्यानेजमेन्ट एकदम राम्रो छ र क्यामेराहरूलाई चाहिँ धेरै एकदम एडजस्टेबल क्यामेरा दिइरहेको छ, जसलाई हामीले चाहिँ एकदमै एप्लिकेबल गर्न सक्छौँ। र आज मैले एउटा Xiaomi को फोन अनि लेटेस्ट अहिले जुन आइरहेछ, त्यो ल्याएको छु। र नेपालमा एभाइलेबल हाम्रो नोट 7 ब्यान भइसक्यो, नोट 7 प्रो जुन एभाइलेबल छ त्यो मैले बहिनीको लागि आफ्नो किनेको छु र भर्खरैमा पर्चेस गरेर आइरहेको छु साथीहरू। र तपाईँहरूलाई नेपाली भाषामा नै अनबक्सिङ देखाउन चाहन्छु। सो यो मैले ल्याएको धनगढीको मार्केटबाट, जानकी मोबाइल ग्यालरी। र यसमा चाहिँ तपाईँलाई म सेटै देखाउँछु। अब ढिलो नगरिकन अनबक्सिङतिर जाऊँ। हामीसँग छ रेडमी नोट 7 प्रो र यो चाहिँ यहाँ इन्डियाको साइन हुन्छ, इन्डियन फोन हो भने तपाईँको। यहाँ हाम्रो यो स्टिकर लागिसकेपछि इन्डियाबाट नेपालले चाहिँ पर्चेस गर्छ पहिला, अनि आफ्नो स्टिकरहरू दिन्छ, ब्रान्डिङ, अनि यसको वारेन्टी, भोइड वारेन्टी सबै उसले आफू आफ्नो अथोराइजबाट दिन्छ। सो अब हामी यसलाई अनबक्सिङ गर्नेछौँ। यसलाई तपाईँहरूलाई म पछाडिबाट देखाउन सक्छु। नेप्ट्युन ब्लू कलरमा मैले ल्याएको छु। So I would like to impressive to gift my sister. अनि यो बहिनीलाई दिनुपर्ने छ, त्यही भएर ब्लू चाहिँ धेरै जसो लाइकली हुन्छ। 4 GB 64 भेरिएन्टमा छ र प्राइस तपाईँलाई म भन्न चाहन्छु, अहिले नेपालको प्राइस चाहिँ 25,999 छ, तर यो एमआरपी हो। एमआरपीलाई चाहिँ डिस्काउन्ट गरेर हामीले सेलिङ प्राइसमा चाहिँ हामीले पाउन सक्छ 24,300 या 500, तपाईँको मार्केट अनुसार हुन्छ। अब तपाईँको ठाउँमा कस्तो छ त्यो हामीलाई थाहा छैन। अनि अब पछि देखा तपाईँहरूलाई। हामी यसरी खोल्दाखेरि सुरुमा हामीसँग एउटा फोन छ, एउटा 5 भोल्टेज 2 एम्पियरको चार्ज छ र हामीसँग सबैभन्दा राम्रो राम्रो कुरा चाहिँ टाइप सी केबल छ। टाइप सी पोर्ट दिएछ मोबाइलमा। टाइप सी एकदमै राम्रो, हाम्रो माइक्रो युएसबी पोर्टभन्दा टाइप सी पोर्ट एकदमै राम्रो। खालि खाली डब्बा हो, यति मात्र छ साथीहरू। यसमा हेर्दाखेरि हामी यहाँ देख्न सक्छौँ, 48 plus 5 megapixel AI dual camera, Qualcomm Snapdragon 675 दिएछ, जो तपाईँको लेटेस्ट छ, एकदमै राम्रो छ। र 16 cm 6.3 full HD FHD plus notch display छ। हामीसँग वाटर ड्रप नोच छ या तपाईँ डट नोच भन्न सक्नुहुन्छ। 4000 एमएच टाइपको अनि हाई क्यापासिटीको ब्याट्री छ। तपाईँको 4000 एमएचले धेरै ब्याकअप दिन सक्छ। र महिनी खिच्यो मतलब सब र हामीसँग सिम ट्रेहरू हामी अब इजेक्सन गरेर हेर्छौँ। ठिकै छ। हामीसँग मोबाइल भयो। हामीसँग यो मोबाइल साइडमा राखौँ, पछि कुरा गर्छु हामी। हामीसँग यही थुप्रै यो कार्डहरू होइन, जो बेकामको छ, आउँछ, हामीलाई काम लाग्दैन। हामीसँग एउटा यसले चाहिँ केस दिएको छ वाटर कलरमा, एउटा सिम इजेक्सन ट्रे छ, सिम ट्रे टुल र यो इजेक्सन टुल हो। अनि यो चाहिँ कम्पनीबाटै रहेछ। यसलाई हामी लुकअप यसरी दिन सक्छौँ। हाम्रो रेडमी है, इन्डियामा बनेको फोन भएको कारणले मेड इन इन्डिया। अनि हामीसँग यो क्यामेरा बम्प हेर्नु होला, अति उच्च छ। यो चाहिँ real 48 Sony IMX 48 megapixel, real 48 megapixel हो। रेडमी नोट 7 प्रोमा मात्र आउँछ जुन तपाईँको। अनि हामीसँग रह्यो, यहाँ लेखेको छ तपाईँको 48 megapixel AI dual camera। अनि यो ग्लास फिनिसिङ दिएको छ र तपाईँको यहाँनिर फिङ्गरप्रिन्ट सेन्सरमा छ, ठ्याक्कै तपाईँको हातको ग्रिपिङमा मिल्छ। र बाँकी रह्यो कुरा, यहाँनिर तपाईँको 16 megapixel front facing camera, 16 megapixel अहिले मलाई थाहा छैन, भित्रै गएर खोलौँ है। अनि सायद 16 मेगा पिक्सल हो। यहाँ सेल्फी क्यामेरा चाहिँ कति रहेछ त्यो यता हुनसक्छ। यसलाई हामी बुटअप गरौँ पहिला। हुन्छ, रेडमी बाई Xiaomi, तपाईँको ब्रान्डिङ चाहिँ यतिको हो।
अनि बुटअप भइसकेपछि हामीले तपाईलाई खोलेर देखाउँछौँ अनि तपाई क्यामेराहरू टेस्ट गर्नेछौँ। रेडमी नोट 7 प्रो तपाईको खोल्दाखेरि बुटअप हुँदाखेरि चाहिँ यो इन्टरफेस यस्तै आउँछ। खुलिसक्यो, धेरै लोड लिँदैन अरू मोबाइल जस्तै, यो चाहिँ चाँडै खुल्छ। अहिले लक हालेको छैन। तपाईको स्टार्टिङ इन्टरफेस सुरुको बुटअप गरिसकेपछि यही हो। अनि हामी तपाईलाई सिधै सेटिङमा लैजान्छौँ। सेटिङमा जाँदाखेरि एबाउट फोनमा जाँदाखेरि तपाईको रेडमी नोट 7 प्रो एन्ड्रोइड भर्जन, यसले प्याच लेभल चाहिँ सेक्युरिटी प्याच लेभल लेटेस्ट छ 2019 5/1 मे फर्स्टमा यसको प्याच लेभल छ र अझै अपडेट आइसकेको छ। यसलाई म अझै अपडेट गर्छु सायद। अनि तपाईको अर्को रह्यो कुरा MIUI version 10.3.7 जो लेटेस्ट छ र मोडेल छ। अनि तपाईको 2.2 गिगाहर्ट्ज ओक्टा कोर प्रोसेसर छ। जबकि तपाईको गिगाहर्ट्ज 2.2 छ भने यो एकदमै फास्ट चल्न सक्छ र ह्याङ चाहिँ नहुनु पर्ने। हामीले पब्जीहरू चाहिँ हाई सेटिङमा एकदमै स्मुथली खेल्न सक्छ। सिपियु र यसको ऱ्यामको कुरा भयो, मैले 4 GB भेरिएन्टमा ल्याएको छु। तपाईको एभाइलेबल 4 GB र 6 GB मात्र एभाइलेबल छन् हाम्रो नेपालमा। र इन्टरनल मेमोरी 48.58 एभाइलेबल छ, 64 टोटल हो। र यसले कम्तीमा तपाईको 14 GB चाहिँ मेमोरी म्यानेजमेन्टमा या फोनले आफै लियो भन्नु पर्यो। अनि रह्यो अर्को कुरा तपाईको यत्तिकै हो स्ट्याटस देखाउँदाखेरि। अर्को रह्यो हामी सुरुको हाम्रो इम्प्रेसन 48 मेगापिक्सललाई कस्तो देखाउँछ हामी हेर्न सक्छौँ। क्लिक गरौँ है। अनि हाम्रो यो 48 क्यामेराको अप्सनमा 48 मेगापिक्सलको अप्सन आफै पनि छ र यहाँ पोर्ट्रेट मोडमा पनि 48 मेगापिक्सलले नै दुवैलाई युज गर्छ र क्याप्चर गर्छ। अनि हामी हेरौँ 48 मेगापिक्सलमा कस्तो आउँदो रहेछ। बोके इफेक्ट एकदमै राम्रो छ र पोर्ट्रेट मोडमा हेरौँ। पोर्ट्रेट मोडमा हाम्रो यसलाई मैले फुल स्क्रिन डिस्प्ले गरेको छु, त्यही भएर फुल स्क्रिन आयो। सेटिङमा तपाईँ जानुहोस्। सेटिङमा गइसकेपछि क्यामेरा फ्रेममा तपाईँ 14:3 गर्न सक्नुहुन्छ, 16:9 गर्न सक्नुहुन्छ या फुल स्क्रिन डिस्प्ले, तीनवटा अप्सन चाहिँ एभाइलेबल छ। हामी यो 16:9मा पनि यो रेसियो हो र हामीले सानो स्क्रिन गराउने हो भने 14:4 रेसियोमा, सरी 4:3 रेसियोमा चाहिँ यस्तो आउँछ। तर मलाई मनपर्ने फुल स्क्रिन हो, so I want make it same full. र यो भयो तपाईँको 14 is to. अब हामी चाहिँ एउटा चाहिँ सर्ट हान्छौँ तपाईँलाई नर्मल मोडमा यो भयो र 48 मोडमा हानौँ एउटा र हामी यसलाई हेर्न सक्छौँ। तपाईँको 48 र ब्रान्डिङ यहाँ फोटोमा दिएछ यसले, क्वालिटी राम्रो छ। जति तपाईँ यति जुम गर्नुहोस् है, HD preview भनेर आउँछ र 48 रियल 48 मेगापिक्सल। र यसमा तपाईँको अहिले यहाँ मेरो अहिले टेम्परेचर चाहिँ मोइस्चर भएको कारणले धेरै गर्मी छैन, छारी भएको कारणले यस्तो फोटो देखेको, नत्र तपाईँको फोटोमा कुनै पनि डाउट हुन सक्दैन। हामी सेल्फी चेक गरेर हेर्नेछौँ। पोर्ट्रेट मोडमा सेल्फी हान्नेछौँ है। र सेल्फीमा चाहिँ हेरौँ कस्तो आउँछ। म अहिले भित्र छु, सो बोके इफेक्ट आएको छ, ब्लर पनि ठिकै छ पोर्ट्रेटमा र अरू चाहिँ फिट एन्ड फाइन छ। हामी यसमा चाहिँ कुनै डाउट छैन। क्यामेरामा अलिकति मेरो हातले छोएर होला, पोर्ट्रेट मोडमा गर्छु। तपाईको वाइड एङ्गलमा देखाइरहेको छ, मैले ल्यान्डस्केपमा खिचेर एकदमै राम्रो फोटो आएको छ। ब्लर इफेक्ट राम्रो छ पछाडि ब्याकग्राउन्ड। र यो नर्मल मोडमा विदाउट पोर्ट्रेट मोड पनि तपाईँको राम्रो आएको छ। हुन्छ, हामी यी कुराहरू यत्तिकै हेर्नेछौँ। र मैले भर्खरै पब्जी इन्स्टल गरेर राखेको छु, अहिले नेट छैन, नत्र हामी खेलेर चेक गर्थ्यौँ। र रह्यो कुरा हाम्रो यसको अनबक्सिङको, र कुरा यतिकै हो। स्न्यापड्रागन 675 पाउँछौँ हामी, एकदमै जो राम्रो कुरा हो। र तपाईँले अनलाइन पनि किन्न सक्नुहुन्छ। अनलाइन तपाईँ दराज अनलाइन सपिङमा जानुहोस्, त्यसमा चाहिँ तपाईँले यो फोन रेडमी नोट 7 प्रो 25,999को मात्रमा पाउन सक्नुहुन्छ। तपाईँले भएको ठाउँमा एड्रेस दिनुहोस् र तपाईँकै ठाउँमा आउन सक्छ मार्केटमा। सो हामी अनबक्सिङ यतिकै हो। र टाइप सी केबलको बारेमा अलिकति मलाई जानकारी दिन मन लाग्यो। टाइप सी केबल एकदमै राम्रो तपाईँको, र यो चाँडो बिग्रिन्न, तपाईँको यो पोर्ट बिग्रिन्न, तपाईँको यो केबल बिग्रिन्न, र यसले फास्ट चार्जिङ सपोर्ट गर्छ। र भर्खरै चाहिँ यसलाई अपडेट गरिसकेपछि चाहिँ हाम्रो यसले 3.0 क्विक चार्ज चाहिँ सपोर्ट गर्छ। यसलाई हामीले 2 घन्टा पनि लाग्दैन चार्ज हुन। यो टाइप सी पोर्टको एउटा फाइदा चाहिँ तपाईँले जुन साइडबाट हाल्दा पनि हुन्छ। यो साइडबाट हाल्नुभयो, यो साइडबाट हाल्नुभयो, यो साइडबाट, जुन साइडबाट हाल्दा पनि तपाईँको चार्ज हुनेछ। So it is the benefit one. र रह्यो कुरा माइक्रो युएसबी भन्दा यो धेरै राम्रो हुन्छ। हामी यसलाई केसमा हालेर हाम्रो भिडियोलाई फिनिस गर्नेछौँ। मैले फुल स्क्रिन मोडमा गरेको छु, सो तपाईँहरू हेर्न सक्नुहुन्छ। म अप्सनमा जाँदा यहाँदेखि मेन्युमा लग्न सक्छु र यसरी ब्याक पनि लग्न सक्छु फुल स्क्रिन मोड। तपाईँले यदि नच मन पर्दैन भने तपाईँको नचलाई बन्द गर्न सक्नुहुन्छ। फुल स्क्रिन डिस्प्लेमा गएर हाइड नच गर्न सक्नुहुन्छ र तपाईँको वाटर ड्रप नच चाहिँ लुक्छ र यसरी गर्दा नच पनि आउँछ। र तपाईँहरू बटन चाहनुहुन्छ भने बटन मोडमा जान सक्नुहुन्छ। यहाँ तपाईँको बटन, यो होम है, यो कुराहरू देखिन सक्छ। र म फुल स्क्रिन मोड मन पर्नाले म फुल स्क्रिन गेस्चरलाई चाहिँ गर्छु। नाइस हुन्छ। आजको हाम्रो अनबक्सिङ भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट अवश्य नै गर्नुहोला। र हामी प्रयास गर्नेछौँ आउने दिनमा अरू पनि फोन ल्याउने र तपाईँहरूको लागि जानकारी गर्ने। तपाईँहरूलाई कुनै पनि मनमा खुल्दुली छ भने कमेन्ट बक्समा तपाईँ कमेन्ट दिन सक्नुहुन्छ। So bye, take care. तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। Bye bye.